नमस्कार। भेनेजुएलाको पछिल्लो अवस्थाका विषयमा कुराकानी गर्नेछौँ। त्यहाँका राष्ट्रपति निकोलस मदुरो र उनकी श्रीमती फर्स्ट लेडी सिलिया फ्लोरेसलाई अमेरिकाले मध्यरातमै गिरफ्तार गरेर न्युयोर्कको डिटेन्सन सेन्टरमा पुर्याइसकेपछि यता भेनेजुएलामा उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई त्यहाँको सर्वोच्च अदालतले कायम मुकायम राष्ट्रपति तोकेको अवस्था छ। डेल्सीलाई पनि राष्ट्रपति ट्रम्पले निकै कडा चेतावनी दिइसकेका छन्। उनलाई चेतावनी दिँदै भनेका छन्, तिमीले हामीले जे भन्छौँ त्यो गर्नुपर्छ, नगरेको खण्डमा तिम्रो हालत पनि मदुरोको भन्दा खराब हुनेछ भनेर राष्ट्रपति ट्रम्पले निकै कडा भाषामा उनलाई चेतावनी दिएका छन्। मदुरो अमेरिकी नियन्त्रणमा परिसकेपछि भेनेजुएलामा जुन यो नयाँ सरकार बनेको छ, यो सरकारलाई त्यहाँको सेनाले पनि समर्थन गरेको छ। ट्रम्पले पहिले नै भनिसकेका छन् कि भेनेजुएलामा सुरक्षित र न्यायोचित सत्ता हस्तान्तरण नभएसम्म त्यहाँको सरकार अमेरिकाले चलाउँछ भनिसके पछाडि यहाँ एउटा टकरावको अवस्था सिर्जना भएको छ। अब कसरी यो अगाडि बढ्छ, केही दिनले केही घटनाक्रमले अझ स्पष्ट पार्नेछ। मध्यरातमै गिरफ्तार गरेर अमेरिका पुर्याइएका राष्ट्रपति मदुरो र उनकी श्रीमतीमाथि अमेरिकाको न्यायालयमा अब मुद्दा चलाउने तयारी गरिएको अमेरिकी अधिकारीहरूले बताएका छन्। सन् 2020मा अमेरिकामा राष्ट्रपति मदुरो र उनका सरकारका वरिष्ठ अधिकारीहरू विरुद्ध लागु औषध, आतंकवाद र हतियार तस्करीको विषयमा मुद्दा चाहिँ दायर भएको थियो। जति बेला निकोलस मदुरो आफ्नो तेस्रो कार्यकालका लागि राष्ट्रपतिको शपथ लिँदै थिए, त्यही बेलामा अमेरिकाले चाहिँ उनलाई पक्राउ गर्न सूचना दिने जो कोहीलाई चाहिँ 2,50,000 अमेरिकी डलर इनाम दिने घोषणा गरेको थियो। राष्ट्रपति मदुरोले तेस्रो कार्यकालका लागि शपथ लिएको केही समय पछाडि नै डोनाल्ड जे ट्रम्प पनि अमेरिकामा दोस्रो कार्यकालका लागि राष्ट्रपतिका रूपमा निर्वाचित भएर आए। दोस्रो कार्यकालका लागि निर्वाचित भएर आएदेखि नै ट्रम्पले भेनेजुएलालाई प्रेसरमा राखेका थिए र त्यसैको परिणामस्वरूप आज यो अवस्था सिर्जना भएको छ। राष्ट्रपति जस्तो एउटा शक्तिशाली पदमा बसेका मानिस एकदमै चाहिँ सुरक्षाकर्मीहरूको घेरामा, एकदमै चाहिँ सशक्त सुरक्षाकर्मीको घेरामा बसेको मानिसलाई रातको 2 बजे शयन कक्षबाट उठाएर लगेको घटना आफैमा यो चाहिँ एकदमै आश्चर्यजनक घटना हो। कसरी चाहिँ यस्तो पहुँच अर्थात् यस्तो अपरेसन त्यो पनि निकै छोटो समयमा अमेरिकाका सेनाले, अमेरिकाले गर्न सक्यो, त्यो पनि यति बेला चर्चाको विषयमा छ। अमेरिकी राष्ट्रपति र त्यहाँको गुप्तचर संस्था सिआइएले बताएअनुसार महिनौदेखि उनीहरूले भेनेजुएलामा आएर राष्ट्रपति मदुरो के गर्छन्, के खान्छन्, कता जान्छन्, अर्थात् उनको हरेक दैनिकीको अमेरिकी गुप्तचरहरूले एकदमै मिहिन ढङ्गले उनीहरूले चाहिँ त्यसको अनुसन्धान, त्यसको चाहिँ अध्ययन गरिराखेका अवस्था थिए र उनको हरेक सूचनाहरू चाहिँ सिआइएसम्म समक्ष चाहिँ पुगिराखेको हुन्थ्यो। राष्ट्रपति मदुरोको अत्यन्त निकट अर्थात् विश्वासपात्र, उनको चाहिँ नजिकको घेरामा रहेका व्यक्तिहरू मार्फत नै यस्ता सूचनाहरू चाहिँ सिआइए सामु पुग्थ्यो। त्यो भनेपछि आफ्नै विश्वासपात्रका कारण राष्ट्रपति मदुरो र उनकी श्रीमती आज यसरी गिरफ्तार हुने अवस्था सिर्जना भयो भन्दा गलत नहोला। अमेरिकाको प्रखर आलोचक भएकाले उनलाई पनि थाहा थियो कि मलाई अमेरिकाबाट खतरा छ। त्यो हिसाबले राष्ट्रपति मदुरोले आफ्नो जीवनशैली दैनिकीलाई पनि निकै सतर्कताका साथ चाहिँ सञ्चालन गरिराखेका थिए। उनी एउटै ठाउँमा बस्दैन पनि थिए, एउटै ठाउँमा सधैँ गइराख्दैन पनि थिए। उनको सुत्ने ठाउँहरू पनि फरक फरक हुन्थ्यो भनेर बताइएको छ। र यति हुँदाहुँदै पनि उनकै विश्वास पात्रका कारण उनका हरेक गतिविधिहरू, उनका हरेक चाहिँ दैनिकीका क्रियाकलापहरू अमेरिकी गुप्तचर सिआइए सामुन्ने पुगिसकेपछि राति 2 बजे सुतिरहेको शयन कक्षमै अमेरिकी सैनिकको विशेष दस्ता त्यहाँ पुग्यो। पुगिसकेपछि राष्ट्रपति मदुरोले त्यो थाहा पाएर उनी एउटा स्टिलले बनेको निकै सुरक्षित ठाउँ, एउटा सेफ जोन जुन बनाइएको थियो त्यो भित्र प्रवेश गर्ने कोसिस गरे। उनी दौडिएर त्यतातर्फ लागे। त्यहाँ प्रवेश गर्न पनि उनी सफल भए, तर त्यसको चाहिँ लक अर्थात् ढोका बन्द गर्न नपाउँदै अमेरिकी सेनाको नियन्त्रणमा उनी परिहाले। उनलाई चाहिँ अमेरिकी युद्धपोत हुँदै विशेष हेलिकप्टर मार्फत अमेरिकाको न्युयोर्क पुर्याइएर त्यहाँको डिटेन्सन सेन्टरमा राखियो र केही दिनभित्रै उनीमाथि यो चाहिँ लागु औषध आतंकवाद र हतियार तस्कर सम्बन्धी मुद्दा चलाइने तयारी गरिरहेको छ। भेनेजुएला र नेपालको सम्बन्धका विषयमा पनि कुरा गरौँ। नेपाल र भेनेजुएलाको बीच धेरै अगाडि अर्थात् पञ्चायतकालमै सन् 1987मै द्वैत सम्बन्ध कायम भइसकेको छ र सानो भोल्युममा अहिले पनि भेनेजुएला र नेपालको बीच चाहिँ वैदेशिक व्यापार हुँदै आइरहेको छ। र अर्को कुरा चाहिँ हामी सबैलाई थाहा छँदैछ, नेपालमा चाहिँ पेट्रोलियम पदार्थ उपलब्ध नहुने भएकोले हामीले चाहिँ पेट्रोलियम पदार्थको चाहिँ जुन आयात गर्ने गर्छौँ भारतको चाहिँ इन्डियन ओइल कर्पोरेसन मार्फत, भारत आफैले पनि चाहिँ विभिन्न देशहरूबाट चाहिँ तेल आयात गरेर नेपालमा निर्यात गर्ने गर्दछ। भारतले तेल आयात गर्ने देशहरूमध्ये भेनेजुएला पनि एक हो। यद्यपि उसले इरानबाट पनि तेल चाहिँ आयात गर्ने गर्दछ। त्यो हिसाबले भेनेजुएलाको पेट्रोलियम पदार्थ खास गरिकन डिजेल चाहिँ नेपालमा भारतको चाहिँ भारत मार्फत नेपालमा चाहिँ त्यो आइराखेको अवस्था पनि छ। जबसम्म सुरक्षित र न्यायोचित सत्ता हस्तान्तरण हुँदैन तबसम्म अमेरिकाले भेनेजुएलालाई आफ्नो नियन्त्रणमा लिनेछ भनेर राष्ट्रपति ट्रम्पले प्रष्टसँग भनेका छन्। र सँगै उनले भेनेजुएलामा रहेका तेलका भण्डारहरूलाई पुनर्सञ्चालन गर्ने र त्यसमा चाहिँ ठुलो लगानी गर्ने अमेरिकन कम्पनीहरूलाई चाहिँ त्यसमा चाहिँ इन्भल्भ गराउने कुरा चाहिँ उनले प्रष्टसँग राखिसकेका छन्। ट्रम्पको पहिलो प्रेस मिटमै यो कुरा सार्वजनिक भइसकेपछि धेरैले जुन अनुमान गरेका थिए, राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्दाखेरि लागु औषध र हतियार तस्करीको आरोप लगाए, त्यो एउटा बहाना मात्र थियो। खासमा अर्थात् भित्री उद्देश्य चाहिँ भेनेजुएलाको तेलको जुन भण्डार छ त्यो माथि अमेरिकी अधिपत्य कायम गर्नु थियो भन्ने कुरालाई राष्ट्रपति ट्रम्पको यो पहिलो चाहिँ पत्रकार सम्मेलनमा व्यक्त अभिव्यक्तिले नै सार्वजनिक गरेको बताइन्छ। तथ्याङ्क अनुसार संसारमा चाहिँ भएका तेल भण्डारहरूमध्ये सबैभन्दा धेरै 20% चाहिँ नेपालभन्दा निकै सानो देश भेनेजुएलामा मात्रै रहेको छ। 3 खर्ब 3 अर्ब ब्यारेल भन्दा बढी चाहिँ तेल भण्डारण रहेको बताइन्छ। एक ब्यारेल बराबर 119 लिटर हुन्छ। राष्ट्रपति ट्रम्पले जुन तरिकाले, जुन शैलीले एउटा चाहिँ स्वतन्त्र सार्वभौम देश भेनेजुएलामाथि घुसेर त्यहाँका राष्ट्रपतिलाई आफ्नो शयन कक्ष अर्थात् सुत्ने ठाउँबाटै रातको 2 बजे उठाएर चाहिँ लग्यो, त्यो चाहिँ कुनै पनि अन्तर्राष्ट्रिय कानुन, राष्ट्रसङ्घको चाहिँ बडापत्र, अमेरिकी कानुनले पनि त्यो कुरालाई स्वीकार्दैन। अर्थात् ती तमाम कानुन, ती तमाम अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई तिलाञ्जली दिँदै ट्रम्पले यो कदम चाहिँ चालेका छन्। हुन त मदुरो जो चाहिँ तेस्रो कार्यकालका लागि गत जनवरीमा निर्वाचित भएका थिए, उनको कार्यकाल पनि निरन्तर चाहिँ एउटा विवादित बन्दै आइराखेका थिए। मुलुक चाहिँ एउटा चरम चाहिँ आर्थिक सङ्कटमा फँसेको अवस्था थियो। अमेरिकी नाकाबन्दी, अन्तर्राष्ट्रिय दबावहरूका कारण त्यहाँको चाहिँ जीवनस्तर निकै चाहिँ उकुस मुकुस भएको थियो। लाखौँ लाख चाहिँ भेनेजुएलाका बासिन्दाहरूले मुलुक छोडेका थिए। आजको मितिमा प्राप्त तथ्याङ्क हेर्ने हो भनेदेखि 60 लाख भन्दा बढी भेनेजुएलाका नागरिकहरूले मुलुक छोडेको तथ्याङ्कहरू चाहिँ सार्वजनिक भएको देखिन्छ। राष्ट्रपति निकोलस मदुरो जो कुनै बेला चाहिँ एउटा बसको चालकका रूपमा काम गर्थे र बिस्तारै उनी चाहिँ त्यहाँको चाहिँ श्रमिक सङ्गठनहरूमा काम गर्दै चाहिँ राजनीतिमा जोडिएर अत्यन्तै लोकप्रिय कम्युनिस्ट नेता त्यहाँका राष्ट्रपति ह्युगो चावेजको चाहिँ सरकारमा विदेश मन्त्रीका रूपमा चाहिँ उनी क्रियाशील थिए र क्यान्सरका कारण ह्युगो चावेजको निधन हुनु अघि नै उनलाई चावेजका उत्तराधिकारीका रूपमा अगाडि बढाइएको थियो। यसरी सन् 2013मा उनी भेनेजुएलाका लागि पहिलो पटक झिनो मतान्तरका साथ राष्ट्रपतिमा निर्वाचित भएका थिए 6 वर्षको कार्यकालका लागि। पछि 2018 सालमा पनि चुनाव भयो। चुनावमा व्यापक धाँधली भएको चाहिँ एकपक्षीय रूपमा चाहिँ मदुरोले चुनाव गरेको, विपक्षीहरूलाई चाहिँ एकदमै टाउकै उठाउन नदिएको, अत्यन्तै तानाशाही प्रवृत्तिले चुनाव गराएको भनी त्यसको व्यापक राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि विरोध भएको अवस्था थियो। यति हुँदाका बावजुद पनि 2018मा चाहिँ उनी दोस्रो कार्यकालका लागि निर्वाचित भएका थिए।
र गत जनवरी 2025मा उनी तेस्रो कार्यकालका लागि यसरी नै व्यापक धाँधली भएको आरोपका बावजुद उनले शपथ लिएका अवस्था थिए। यति सम्पन्न मुलुक जो चाहिँ विश्वको तेल बजारको अर्थात् तेल उत्पादनको 20% हिस्सा ओगट्ने मुलुकमा यस्तो चाहिँ शासकीय चाहिँ समस्याका कारण चाहिँ लाखौं लाख मानिसहरूले मुलुक छोडेर जानुपर्ने अवस्था बनिएको थियो। विशाल तेल उत्पादन गर्ने क्षमता भए पनि भेनेजुएलाले पछिल्ला वर्षहरूमा दैनिक 10 लाख ब्यारेल मात्र तेल उत्पादन गरिराखेको थियो। त्यो चाहिँ भेनेजुएलाको सम्पूर्ण तेल उत्पादन गर्ने क्षमताको मात्र 0.8% चाहिँ हिस्सा हो। त्यो हिसाबले गर्दाखेरि जुन एउटा चाहिँ प्राकृतिक स्रोत साधन चाहिँ भेनेजुएलामाथि चाहिँ उपलब्ध थियो अर्थात् उसँग थियो, त्यहाँको चाहिँ शासकीय चाहिँ समस्याका कारण र विभिन्न कारणले गर्दाखेरि त्यसको असाध्यै चाहिँ कम मात्रै प्रयोग भएको थियो र लाखौँ लाख मानिसहरू चाहिँ बेरोजगारी, तपाईँको चाहिँ मूल्यवृद्धिका कारण मुलुकमै बस्न नसक्ने अवस्था बनेर लाखौँ लाख मानिसहरूले मुलुक छोड्नुपर्ने अवस्था चाहिँ त्यहाँ सिर्जना भएको छ। मदुरोको गिरफ्तारीपछि अमेरिकी तेल कम्पनीहरूलाई भेनेजुएलामा लाने, त्यहाँ व्यापक लगानी गर्ने र उनीहरूको सुरक्षार्थ अमेरिकी सेनाहरूलाई पनि त्यहाँ राख्ने भन्ने चाहिँ ट्रम्पले उनीहरूको सुरक्षार्थ अमेरिकी सेनाहरूलाई पनि त्यहाँ राख्ने भन्ने चाहिँ ट्रम्पले बताइसकेका छन्। त्यो हिसाबले भेनेजुएलामा अमेरिकी सेना अब प्रवेश गर्ने निश्चित भएको छ। अमेरिकी सेनाको त्यहाँ प्रवेश भएपछि त्यो मुलुकले कुन रूप लिन्छ, अर्थात् त्यसले सहज रूपमा चाहिँ एउटा सङ्क्रमणको कालखण्डलाई पार गर्छ, अर्थात् अर्को ठुलो त्यहाँ चाहिँ तनाव सिर्जना हुन्छ, यो पनि आउने दिनले नै देखाउने अवस्था छ। अमेरिकी सेनाको जुन यो चाहिँ सैन्य हमला भएको छ, यो चाहिँ शीत युद्ध पछाडिकै दक्षिण अमेरिकामा भएको चाहिँ अमेरिकी हमला सबैभन्दा भीषण हमला मध्येको एक भनेर भनिराखिएको छ। भेनेजुएला आक्रमण पछाडि विश्व राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। अमेरिकाले जसरी यो कदम चाल्यो, अर्थात् शक्ति राष्ट्रहरूले चाहेपछि जे पनि हुने रहेछ, जस्तो पनि गर्न सक्ने रहेछन् भन्ने भाष्य चाहिँ यति बेला सिर्जना भइराखेको छ। साना राष्ट्रहरूमा एक किसिमको त्रास पनि देखिएको छ।